दर्शकवृन्द नमस्कार, तपाई अहिले हेरिरहनु भएको छ A to Z online TV। यति बेला हामी भरतपुर महानगरपालिका 13 स्थित बाटुलिपोखरीमा आएका छौँ। बाटुलिपोखरीमा पछिल्लो समय चितवन मात्रै नभएर देशैभरबाट पर्यटकहरू आउने गर्नुहुन्छ। बाटुलिपोखरीमा सुन्दर शान्त रमणीय ठाउँ भएका कारण यहाँ डुङ्गा सैरहरू पनि गर्न सकिन्छ, वन्यजन्तुहरू देख्न सकिन्छ, चराचुरुङ्गीहरू देख्न सकिन्छ। रमणीय सुन्दर शान्त ठाउँ भएका कारण पारिवारिक जमघट परिवारहरू मिलेर ड्राइभ पिकनिकहरू गर्न पनि यहाँ आउने क्रम बढेको छ पछिल्लो समय। यसैगरी भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024मा बाटुलिपोखरीलाई पनि सूचीमा राखेको थियो। त्यस पश्चात झनै बढी बाटुलिपोखरी एकदम प्रख्यात हुँदै गएको छ, सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ, सबैले चिन्नु भएको छ। बाटुलिपोखरी एकदम रमणीय ठाउँ भएको कारणले यहाँ बढी भिडभाड देख्न सकिन्छ। अन्य समयमा भन्दा अझ बढी बिदाको समयमा बाटुलिपोखरीमा पर्यटकहरू आउने गर्नुहुन्छ। यसैबीच यहाँ घुम्न आउनुभएका पर्यटकहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम सन्तोषी छेत्री, मेरो घर यहीँ हो पटेनी पदम पोखरी। एकदम रमाइलो लाग्यो, मुड फ्रेस भएको छ। साथीहरूसँग घुम्न आएको थिएँ, बेसरी रमाइलो लाग्यो। अनि आज पनि फेरि बच्चाहरूलाई पनि आज शनिबार बच्चाहरू बिदाको दिन अनि मुड फ्रेस हुन्छ भनेर बच्चाहरूलाई पनि घुम्नको लागि लिएर आएको। यो बाबु नानी हामी फ्यामिली भएर यता दाईहरू आउनुभयो, यहाँ बहिनीहरू है भएर मिलेर रमाइलो भयो, शीतलो है, गर्मीमा शीतलो अनि यस्तो हरियाली एकदम एकदम आनन्द भइरहेको छ। हजुर, हामी ड्राई पिकनिक घरैबाट बनाएर खाजासाजा बनाएर ल्याएर अनि शीतलो ठाउँमा बसेर बच्चाहरूको मुड फ्रेस बनाएर बसेर खाएर रमाइलो गरेर फर्किने भनेर आएको। एकदम रमाइलो भइरह, बच्चाहरू पनि रमाइरहेका छन्। धेरै मान्छेहरू आउनुहुन्छ है, भिड भइरहेको छ हेर्नु, जताततै भिड छ। आज शनिबारको दिन है, एकदम सबै टाढा टाढादेखिको आउनुहुन्छ। एकदम हरियाली छ, शीतलो छ ठाउँ है। अनि बोटिङ पनि गर्न पाइन्छ यहाँ। अनि यहाँ फुलहरू जलुहरू धेरै हुन्थे, अहिले चाहिँ सबै टिपेर सबै धेरै प्याक भएर चाहिँ सबैले उठाइसकेछन् के, फुलहरू सबै उठाइसकेछन्, हामीले देख्न पाएनौँ है। फुलहरू चाहिँ फुल देख्न पाएन, ठिकै छ। बोटिङहरू गरिन्छ अनि ड्राई पिकनिक बच्चाहरू यतै घुमेका छन्, उता खेलेका छन्।
मेरो नाम कुशा भट्ट, घर चाहिँ टाढी खोलेसिमल है। म यहाँ बाटुलिपोखरी घुम्नको लागि आएको आज शनिबारको दिन छुट्टी, अफिसको म्यामहरूसँग आएको छु। अनि ठिकै छ, रमाइलो छ। म पहिला पनि आएको ठाउँ हो, मेरो माइत यहीँ गीतानगर हो। अनि यहाँ बेला बेलामा आइरहेको थिएँ, अनि आज म्याडमहरूले पनि जाऊँ न त भन्नुभयो, अनि त्यसको लागि आएको। ठिकै छ, पर्यटक स्थल छ होइन, हेर्नलाई राम्रै छ, बच्चाहरूलाई लिएर आउँदाखेरि ठिक छ।
के के देख्नुभयो त यहाँ आएर, के के हेर्नुभयो?
यहाँ आएर बोट चढ्ने भन्ने कुरो भइरह, बोट चढ्ने अब एकछिनमा नानीहरूलाई लिएर। अब अरू त के जङ्गलहरू हो, खासै ठिकै छ, रमाइलो छ। ए म चाहिँ यहाँ पहिला पनि आइरहेको ठाउँ हो, त्यही माथि पनि अहिले चाहिँ यो बाटुलिपोखरी भन्ने वनको नामाकरण गरिसकेपछि चाहिँ भरतपुर नगरपालिकालाई रेणु दाहालको मार्फतबाट भरतपुरलाई पनि पर्यटन क्षेत्र बनाउने भन्ने तरिकाले बाटुली पोखरीलाई पनि एक लिएको थियो भने अम्ब्रेला स्टे बाटुलिपोखरी हुँदै विश्वधारी ताल र देवघाट लगायत होइन यताको स्थानहरूलाई लिइरहेको बेलामा पनि अब हामीले बाटुली पोखरीलाई चाहिँ आज स्थान मारेर उता विश्वधारी ताल गयौँ, अनि त्यताबाट यता पनि हेरौँ न त भन्ने तरिकाले आएको। एउटा भ्रमण वर्षको उसलाई लिएर भरतपुरमा घुम्नको लागि आएको छौँ हामी आज। अहिले चाहिँ यो ठाउँ रमाइलो छ, एक पर्यटकीय स्थल बनेको हुनाले होइन सबैजनालाई आएर एकचोटि यहाँको भ्रमण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
यहाँनिर चाहिँ बाटुलिपोखरीको त्यो फुलहरू थियो नि, त्यो फुलहरूको फोटोहरू देखेर आएको कि आज त फुलै नरहेछ, फुलहरू सबै ओइलाएर सकिसक्यो हो कि खोइ। शान्त वातावरण, अरू ठाउँमा हेर्दा अलिक चिसो, अब यो शीतल भइरहेको छ अनि हरियाली, जस रमाइलो भइरहेको, जस मान्छेहरूको धेरै भिड रहेछ, सबैजना आउँदो रहेछ। जस आएर एकचोटि घुम्नु होला हाम्रो आफ्नै ठाउँमा, जस शान्त वातावरण होइन, यसो गर्मीमा अलिकति गर्मी छल्नको निम्ति चिसो वातावरण यहाँनिर आएर घुम्ने हेर्ने रमाइलो छ। हुन्छ, धन्यवाद।
नमस्कार, मेरो घर भरतपुर महानगरपालिका वडा नम्बर 7 मा पर्छ। आज शनिबारको दिन बच्चा बच्चीले यसो घुम्न जाउँ भने घुम्न भनेर पोखरी ताल घुम्न भनेर आएको। अहिलेसम्म हामी फर्स्ट चान्स आएको यहाँ आउँदाखेरिमा ठिकै छ, राम्रो छ, शीतल हावा हैन, पोखरी हेर्न लायकको ठाउँ रहेछ भन्ने चाहिँ म महसुस गर्छु। म अनि मेरो परिवार, म छोरा बुहारी नातिनी अनि मेरो भाउजू आउनु मलाई हेर्दा त एकदम राम्रो लाग्यो ठाउँ, घुमौँ घुमाउँ जस्तो हैन, शीतल हावा चिसो बाटुली पोखरी चाहिँ अलि सुकेको जस्तो देखियो अहिले भनौँ, अब हिउँद भएर पनि हुनसक्छ, सुक्खायाम भएर त्यो कारणले नि होला कम भएको। यहाँ आएपछि चाहिँ मैले एउटा गोही देखेँ, अनि अब भनौँ डुङ्गा छ, हाँसको एउटा डुङ्गा छ, अर्को काठको डुङ्गा छ, यही चिज। अनि अब यता शीतल हावा चिसो, यही नै हो रमाइलो। उता देखिहाल्ने सेता सेता चराहरू, ती चाहिँ त्यो माछा खानलाई उनीहरू तैपनि माछा पाइन्छ कि भनेर उनीहरू कुरिरहन्, उनीहरूको आहाराको लागि। अरू विशेष त अब यहाँ बच्चा बच्ची खेल्ने ठाउँ छ, सबै राम्रो छ यो ठाउँ। मेरो छोरा यहाँ पहिला आएको रहेछ भनौँ न घुम्नको लागिमा, अनि ऊ आभएर यहाँ घुम्या भएर लो जहाँ एक दिन शनिबारको दिन सब परिवारलाई चाहिँ मैले लगेर चाहिँ त्यहाँ यसो घुमाउनु पर्यो भन्ने बाबुले कुरो राखेर अनि आज शनिबारको दिन छुट्टीको दिनमा अनि हामी घुम्न भनेर अनि आफ्नै गाडी लिएर अनि आरामसँग घुम्न भनेर।
नमस्कार, म यो बाटुलिपोखरी मध्यवर्ती वनको सदस्य भानुभक्त ढकाल। कहाँ कहाँबाट आउनुहुन्छ भने त टाढा टाढा नै आउनुहुन्छ। अनि खास गरेर बढी भनेको अब बिदाको दिनमा, जस्तो आज शनिबार पर्यो, अरू बिदा, अनि हाम्रो यो जलकुम्भी जो फुल छ नि, भाइरल फुल भन्छन्, त्यो भाइरल फुलको लागि पनि हो। अनि यहाँ आउनुहुन्छ। अब हाम्रो यहाँ तालमा ताल हेर्ने, अब डुङ्गा खेल्ने, त्यसको लागि आउनुहुन्छ। टुरिस्टहरू नै आउनुहुन्छ। यहाँको अब पर्यटनहरू आउनुहुन्छ बाहिरबाट। लोकल पनि बढी मात्रा लोकल पनि छन्। अब भरतपुर, पट्यानी, पकौडी जतासुकै जहाँ बिदाको दिनमा सबै आउनुहुन्छ क्या। चितवन लगायत गैँडाकोटहरू यताउता टाढा टाढा पोखरा पनि कोही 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 बेला आउँछन्। जलकुम्भी अब यति बेला चाहिँ भिड भडका भनेको त्यही जलकुम्भी हो क्या। अब त्यसको सिजन नै अब सकियो, जेठको पहिलो हप्ताबाट सुरु हुन्छ यहाँ। सदाभरै खुला हो यहाँ त बिदामा शनिबार। आज लगभग हामीले 1000, 1100, 1200 अहिलेसम्म त त्यति निर्णय पुरा छैन, तर त्यति चाहिँ आउनुभयो होला। हाम्रो यहाँको प्रवेश 25 हो, अनि डुङ्गाको चाहिँ 100 हो। बिहान यहाँ 8 बजेबाट, छोटो दिनमा त अब 5 बजेसम्म हो। अहिले अब लामो दिनबाट टाढा टाढा नै आउनुहुन्छ। एकछिन हामी आइयो भन्छौँ, 6 बजेसम्म खुला राख्छौँ। त्यसको बादमा हामीले चाहिँ यहाँ बन्द गरिन्छ, किनकि अब जति दिन डुब्दै गयो त्यति अब जनावरको लागि नै हुन्छ, त्यही भएर हामीले बन्द गर्छौँ। यहाँ लान पाइन्न भन्दाखेरि नि पाइन्छ। अब पानीको बोतलहरू लिएर जान्छन्, खानेकुरा लिएर जान्छन्, तर हामीले के भन्छौँ भने लैजानु, साथमा लिएर आउनु। नाचगान त बिल्कुलै बन्दै छ, नाचगान त यहाँ बन्दै हो। मोबाइलमा सानो सानो साउन्डले टिकटक सिकटक बनायो होला नि, त्यो छुट्टै कुरो हो। तर यस्तो पिकनिक सिकनिक गरेर नाच्ने बजाउने त्यस्तो हामीले दिँदैनौँ। यहाँ चिप्स कुरकुरेहरू सबै त्यो त लिएर आउँछन्, खान्छन्। यहाँ पिकनिक आउँछन्, त्यस्तो खान्छन्, तर त्यो सरसफाइ चाहिँ उनीहरूले गरेर लिएर जानु पऱ्यो क्या। त्यो हामीले यहाँबाट तिनीहरूलाई भनेर पठाइन्छ।